सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। आज चाहिँ म एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु ज्ञानेन्द्र शाहीको बारेमा। र योभन्दा अगाडि मैले ज्ञानेन्द्र शाहीको बारेमा खासै भिडियो बनाएको थिइनँ, यो पहिलोचोटि भिडियो बनाउँदैछु। र उहाँले हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह, सभापति रविलामिछाने अनि सुदन गुरुङलाई चाहिँ एकदमै नमिठो तरिकाले गाली गरेको हुँदाखेरि मैले यो भिडियो बनाउँदैछु। र आज भिडियो विशेष हुनेछ, हजुरहरूले हेरेर के भन्न चाहनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र यो भिडियो एकदमै इम्पोर्टेन्ट छ, एकदमै हजुरहरूले हेर्नै पर्ने भिडियो रहेको छ। एकैछिन उहाँको भिडियो हेरौँ अनि बाँकी कुरा फेरि राख।
तपाईँ गृहमन्त्री हो कि कन्टेन्ट क्रिएटर?
मलाई इच्छा छैन यहाँ कसैको लागि स्टन्टबाजी गर्नुलाई, आफ्नो देशको सेवा गर्न आएको।
चलचित्रको नायक जस्तै कहिले एयरपोर्ट, कहिले कता, कहिले उता दौडिरहनु भएको थियो पुरै क्यामेरा बोकेर।
र राति एयरपोर्टमा आफै गएको। त्यसलाई स्टन्टबाजी भनेर भन्नुहुन्छ भने यस्तो स्टन्टबाजी सबैजनाकोबाट चाहियो आफ्नो नागरिकलाई सेवा गर्नलाई। र पत्रकार मित्रहरूलाई पनि तपाईँले सोध्नुहोला, जतिजना मान्छेले त्यसलाई स्टन्टबाजी भन्नुभयो, क्यामेरा लिएर हिँड्छ भनेर, क्यामेरासँग भाग्ने मान्छेहरू हामीहरू। क्यामेरा आएर बोलेको तपाईँले हतपत हामीलाई देख्नु हुँदैन। हामी फिल्डमा उत्रेर काम गर्ने मान्छेहरू हो। हामीलाई त्यति राम्रोसित बोल्नु आउँदैन होला, तर राम्रोसित काम चाहिँ गर्नु आउँछ।
यदि साँच्चै उपचार गर्ने उद्देश्य यदि थियो भने आज गणेश नेपालीको मृत्यु हुँदैन थियो सम्माननीय सभामुख महोदय।
सरकारले जति खर्च गर्नुपर्छ खर्च गर्छ, आफ्नो नागरिकलाई बचाउनको लागि गर्छ, किन नगर्ने? पहिला त्यही भिआइपीलाई मात्र सेक्युरिटी दिन्छ भने आज नागरिकलाई सेक्युरिटी दिनको लागि हरेक बाटोको कुना काप्चामा बसेको थियो।
एयर एम्बुलेन्सहरू पुर्याइदिएको भए त्यो एयरपोर्टमा दौडिनुको सट्टा एउटा प्लेन मात्र एयरपोर्टमा पठाएर दिल्ली जान कति लाग्छ? 2 घन्टा सम्माननीय सभामुख महोदय।
त्यतिखेरको कन्डिसन तपाईँलाई थाहा छैन, किन थाहा छैन? किन तपाईँ त्यहाँ पुगेकै छैन। डक्टरसँग कन्सल्ट गर्नु पर्यो, कुरा गर्नु पर्यो। डक्टरहरू हामीले उता इन्डियन साइडलाई पनि हामीले पर्मिसन लिनु पर्यो। राति परिसकेको थियो, पर्मिसन लिन परराष्ट्रलाई हामी परराष्ट्र मन्त्री उठ्नुभयो, परराष्ट्र सचिव उठ्नुभयो, इन्डियन एम्बेसीसँग कोअर्डिनेसन गर्नुभयो। इन्डियन एम्बेसीसँग कोअर्डिनेसन गरेपछि उताको एम्सको टिमलाई रेडी गर्नु पर्यो। उतापट्टि आउँदाखेरि फेरि यताबाट एयरप्लेनले हाम्रो एयर एम्बुलेन्स स्ट्यान्ड बाईमा राख्यौँ हामीले। म आफै गएर त्यहाँ निरीक्षण गरेँ, किनभने हाम्रो डोमेस्टिक एयरपोर्ट जाने बाटोमा चाहिँ तपाईँको त्यो पिच भएको छैन। त्यो गल्ती हामीले लिनुपर्ने, पिच नभएको। त्यतिखेर हाम्रो गणेश नेपाली त्यही एम्बुलेन्समा जाँदाखेरि हल्लिएर केही होला कि भनेर डर लागेर मैले राति नै एयरपोर्टमा गएर 10 नम्बर बेमा लिएर आउनुपर्छ, तपाईँहरूले यतापट्टि सजिलो हुन्छ भनेर हामीले भनेर आएको छौँ।
आज गृहमन्त्रीले युट्युबहरू कति चलायो, आज युट्युबमा कन्टेन्ट कति क्रिएटर गर्यो, त्यो महत्त्वपूर्ण कुरा होइन।
तपाईँले मिडियाकर्मी साथीहरूलाई सोध्नु होला, कहिले मैले बोलाएको छु मिडियाकर्मी साथीहरूलाई मलाई आएर घेरेर बस भनेर कहिले भनेको छु मैले? उहाँहरूले आफ्नो कर्तव्य निर्वाह गर्नलाई धेरैवटा प्रश्न गर्नुहुन्छ, त्यही पनि मैले प्रश्न उत्तर नदिकन आफ्नो काममा सुरु सुरु हिँड्छु। कति कुरा मैले चिप्लेर बोली, किनकि सदनमा हेर्दै गर्नुहोस् न, म यहाँ उभिने बित्तिकै सबैजना कसरी हेर्नुहुन्छ, अब सुदन गुरुङले गृहमन्त्रीले के चिप्ल्याउँछ र त्यसलाई भाइरल बनाउला भनेर बसिरहेको हुन्छ।
यो सुदन गुरुङ नेपाली हो?
अब नेपाली गुरुङ अनि के हुन्छ त, विदेशी हुन्छ।
विदेशमा बसेर नेपालको केही कुरा नबुझिकन अनि बढी जान्ने भने त्यसरी हुँदैन। स्पष्ट कुरा हो, क्लियर कुरा छ। हामीले अहिले पनि पार्किङ जहाँ पाए त्यहीँ गर्न पाउनुपर्छ भन्ने छैन। देशको प्रधानमन्त्री तपाईँ हो, गृहमन्त्री तपाईँ हो, पार्किङको व्यवस्थापन गर्नुहोस्। तपाईँहरूका गाडी जहाँ पार्किङ हुन्छन् त्यहाँ अरू जनताका गाडी पनि पार्किङ हुन पाउनु पर्यो, पार्किङको व्यवस्थापन गर्नुहोस्।
सरकारलाई 100 दिनमै सबै काम पुरा गर भन्न खोजेको होइन मैले, तर कम्तीमा जनतालाई मार्ने होइन बचाउने नीति ल्याउनुपर्छ। दुर्भाग्यवश सरकारले जनताले पाउँदै आएको गरिब दुखीले इन्सुरेन्स बिमासम्म कटौती गर्यो 100 दिनमा सम्माननीय सभामुख महोदय। त्यही भएर सम्माननीय सभामुख महोदय, सरकारलाई सबै 100 दिनमा गर्न आऊ भन्न आएको होइन, तर हिजो स्थानीय सरकारको प्रमुख हुँदा काठमाडौँमा गरिबलाई बाँच्न गाह्रो भयो, आज त्यसको परिणाम हामीले भोगिरहेका छौँ सम्माननीय सभामुख महोदय। त्यो भएर सरकारलाई विनम्रता अनुरोध गर्न चाहन्छु, हिजोको सरकारले जनताको कुरा सुनेन, जनताको कुरा बुझेन भनेर जनताले मत परिवर्तन गरेका हुन्, तर जनताको पनि जनताको कुरा सुने जस्तो गर्नुहुन्छ, देखे जस्तो गर्नुहुन्छ, युट्युबमा भिडियो आउँछ, टेलिभिजनमा इन्टरभ्यू आउँछ, तर कन्टेन्ट बनाइन्छ, लाइक कमाइन्छ, भ्युज कमाइन्छ, तर जनताको जीवन बचाइँदैन। आज कर्णालीमा पनि एउटा हेलिकप्टर नपठाएर मान्छेहरूको मृत्यु भयो, आज पनि एउटा उद्धार नगरेर आज मान्छे एउटा गणेश नेपालीको आज मृत्यु भएको छ। त्यही भएर सम्माननीय सभामुख महोदय, आज यदि गणेश नेपाली जीवित हुनुहुन्थ्यो, यदि सरकारले बेलामा उद्धार गरेको भए, गरिबको चमेली बोलिदिने कोही छैन, मलाई बोल्न दे सरकार, मनको कुरा खोल्न दे सरकार भन्ने सरकारलाई गरिब दुखी जनताको आँसु पुसिदे सरकार भन्छु। धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।
मैले त सोचेको थिएँ यो कुकुर त बिक्दैन होला हर्के जस्तो भनेर चाहिँ अब यसो अनुमान लगाएको थिएँ, तर यो कुकुर पनि मासुको हड्डीमा चाहिँ पल्केछ र यो कुकुरले पनि अब जे होस् हर्के जस्तै बिकेर चाहिँ अहिले अब हाम्रो सुदन गुरुङ, बालेन्द्र शाह, रविलामिछानेलाई चाहिँ एकदमै नमिठो गाली गरिरहेको छ। र उहाँले के भन्दै हुनुहुन्छ भने हाम्रो गृहमन्त्री चाहिँ स्टन्टबाजी हो कि र उहाँहरूले चाहिँ भ्युज पाउनको लागि एयरपोर्ट जानुभएको हो कि, तैँले चाहिँ अहिलेसम्म के चाहिँ गरिस् त? तँ जस्तो नामर्द साला भतुवा, तँ जस्तो गए गुज्रेको साला तेरा जति पनि यो पुराना पार्टीहरू छौ तिमीहरू अहिलेसम्म गर्यौ चाहिँ के? 30-45 वर्षसम्म, 40-45 वर्षसम्म गर्यौ चाहिँ के? तिमीहरूलाई म यही सोध्न चाहन्छु। र तँ जस्तो नामर्द, तँ जस्तो गए गुज्रेको चितवनमा रेणुदारले गु आउजेलसम्म कुटेको बिर्सेको छैनस् होला होइन? र तँलाई रविलामिछाने दाइले यदि नबचाएको भयो भनेदेखि नि त्यति बेलै खरानी भइसक्थिस्। र तँलाई अहिले अब के अरे धेरै कुराहरू किन तँलाई म भन्न चाहदिनँ होइन। र तैँले जुन कुरा हाम्रो गृहमन्त्री सुदन गुरुङलाई भनेको हुँदाखेरि मैले यो आज भिडियो बनाउँदैछु र तेरो बारेमा मैले खासै भिडियो बनाएको पनि थिइनँ, यो मैले फर्स्टचोटि भिडियो बनाएको हो होइन। र तँ जस्तो नामर्द, तँ जस्तो चुतिया, तँ जस्तो घटिया मान्छे हर्केर तँ एउटै रहेछस् होइन। र हर्क साम्पाङ भनेको त अहिले भर्खर आएको मान्छे हो, तँ भनेको त राजनीतिमा धेरै पहिला अगाडि आएको मान्छे हो। र तैँले के भन्दैछस् भने जति पनि विदेशमा बसेका नेपालीहरू छन् ती नेपालीहरूको चाहिँ बोल्छन् मात्रै, दिमागहरू एउटै छैन भनेर तैँले धेरै कुरा गरिरहेछस् नि। तँ जस्तो नामर्द, तँ जस्तो भुसिया कुकुरले गर्दाखेरि नि हाम्रो देश अगाडि नबढ्या हो के। तँ जस्तो के अरे यता पनि लपकै उता पनि लपकै, र तैँले जुन कुकुरले अब कुकुर त अब जता माया गर्यो त्यतै जाने हो। कुकुर पनि एउटा इमान्दार कुकुर छ भने त्यो घर छोडेर कहिल्यै पनि अर्का घरमा कहिल्यै जाँदैन, यो कुरा चाहिँ लेखेर राखे हुन्छ। तर तँ एकदमै अब दुनियाँको के अरे गु खाँदै दुनियाँको चाहिँ अब के अरे पछाडि झिँगा धपाउँदै अहिले अब तैँले बोलेका कुराहरू, तैँले अब उ गरेका र सुदन गुरुङलाई यतिसम्म तैँले दोष लाउनु पर्ने के हो? र तैँले अहिलेसम्म चाहिँ गरिस् चाहिँ के? र तैँले के भनेको छस् अब यदि इन्डिया लगेको भएदेखि अब के अरे कति समय लाग्थ्यो यस्तो उस्तो। र पहिले एकजना पनि यस्तै भएर आगो लागि आफ्नै शरीरमा आगो लगाएर मरेको थियो त, अनि तिमीहरू भएकै थियो त, अब तिमीहरूले चाहिँ के चाहिँ गर्यौ त? र बाढी पीडितलाई पनि अब तिमीहरूले गर्यौ के? र अहिलेको अब जति पनि अब हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ र सभापति हुनुहुन्छ, उहाँहरूले अहिले अब कति राम्रो काम गरिराख्नु भएको छ भन्ने कुराहरू तँलाई के थाहा के? तँ जनावरलाई के थाहा? र के भनेको छ भने विदेशमा बस्ने नेपालीलाई केही पनि थाहा छैन, केही पनि जान्दैनन्, त्यत्तिकै बोल्छन् मात्रै भनेर तैँले भनेको छस् नि। त्यही भएको कारणले मलाई रिस उठेर आज म यो भिडियो बनाउन बाध्य भएँ। र तँ जस्तो के अरे बिक्ने हामी होइनौँ, हामी कसैले पनि हामीलाई ऊ पनि गरेका छैन र हामी एउटा नेपाली भएको कारणले हामी सही तरिकाले कुरा राख्छौँ। त्यही भएको कारणले सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग सबैसँग 10 औँला जोडेर म माफी माग्न चाहन्छु। र मैले आज चाहिँ अति भएर यसलाई मैले जवाफ दिएको हो ज्ञानेन्द्र शाहीलाई होइन। र हजुरहरू कोही पनि मदेखि नरिसाउनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाबाई, अर्को भिडियोमा भेटौँला। हजुरहरूको दिन शुभ रहोस् र मेरो भिडियो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला। र आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू हजुरहरूमाझ ल्याउने बाचा गर्दै र ज्ञानेन्द्र शाहीलाई म यही कुरा भन्न चाहन्छु, मैले दोबारा भिडियो बनाउनु पर्यो भने एकदमै नराम्रो तरिकाले म भिडियो बनाउने छु। यति कुरा चाहिँ ख्याल गर्नु है ज्ञानेन्द्र शाहीज्यू। हस्त धन्यवाद, बाबाई, अर्को भिडियोमा भेटौँला। हजुरहरूको दिन शुभ रहोस्। मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। बाबाई।